हेलो साथीहरू, आजको यस नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज एउटा इम्पोर्टेन्ट अपडेट लिएर यो भिडियोमा उपस्थित भएको छु। एउटा नयाँ हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ भने अर्कोतर्फ एउटा कम्पनीले वैदेशिक कोटामा हिजो नै बिक्री बन्द गरिसकेको छ। यी दुवै कम्पनीहरूको बारेमा सर्ट अपडेट भिडियो बनाएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस्तै खाले भिडियोजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। सबैभन्दा पहिला कुरा गरौँ सर्वसाधारणका लागि आइपिओ जारी गरेको शिखर पावर डेभलपमेन्ट लिमिटेडको बारेमा। यस कम्पनीले हिजो 17 गते फागुनदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ र आज आवेदन दिने दोस्रो दिन रहेको छ। कम्पनीले कुल 18,42,600 किता सेयर बिक्रीमा ल्याएको छ। यसअघि फागुन 22 गतेसम्म आवेदन दिने म्याद भए पनि सरकारले सार्वजनिक बिदा घोषणा गरेकाले अब यो आइपिओमा फागुनको 26 गतेसम्म आवेदन दिन सकिनेछ। बागलुङमा दुईवटा आयोजनाहरू निर्माण गरिरहेको यस कम्पनीको प्रति सेयर नेटवर्थ करिब 103 रुपियाँ छ र इक्रा नेपालले यसलाई डबल बी रेटिङ दिएको छ, जसको अर्थ मध्यम स्तरको जोखिम देखाउँछ। कम्पनीले आगामी 3 वर्षमा आफ्नो आम्दानी र मुनाफा उल्लेख्य रूपमा बढाउने प्रक्षेपण गरेकाले दीर्घकालीन रूपमा यो सकारात्मक देखिन्छ। यस्तै अर्को अपडेट रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेडबारे। वैदेशिक रोजगारीमा रहेका नेपाली साथीहरूका लागि छुट्याइएको 82,500 किता सेयर भर्ने म्याद हिजो 17 गते सकिसकेको छ। यो कोटामा मागभन्दा 12 गुणाभन्दा पनि बढी आवेदन परेको छ र यसको अर्थ पक्कै पनि यसको सेयर बाँडफाँड हुँदाखेरि गोला प्रथा माध्यमबाट नै बाँडफाँड हुने निश्चित भएको छ। र अन्त्यमा एउटै कुरा अपडेट गराउन चाहन्छु कि शिखर पावरको आइपिओमा 10 किता पर्ने चान्स एकदमै धेरै रहेकोले यसमा आवेदन दिन नभुल्नुहोला। अप्लाई गर्नुभन्दा पहिला आफ्नो बजेट, आफ्नो क्षमता र यसमा रिसर्च गरेर आफ्नो सुझबुझले मात्रै आइपिओ अप्लाई गर्नुहोला। र छिट्टै नै यो च्यानलमा हामीले अपडेट गरिसक्नेछौँ शिखर पावरको वित्तीय विश्लेषण, सम्पूर्ण डिटेल्सहरू हामी त्यो भिडियोमा कभर गर्नेछौँ। त्यो भिडियो हेर्नुको लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मिल्नेछौँ अर्को भिडियोमा। Thanks for watching.